सम्पूर्णमा नमस्ते। नेप्से नाउमा यहाँहरूलाई आज पनि स्वागत छ। सर्वप्रथम सिडिएससीको करेन्ट इस्यु अपडेटको बारेमा जानकारी गराउन गइरहेको छु। एमबिएल इक्विटी फन्डको 56,171 जनाले अप्लाई गरिसक्नु भएको छ। नेगो इन्सुरेन्स लिमिटेडमा 25,292 जनाले अप्लाई गरिसक्नु भएको छ। प्योर इनर्जी लिमिटेडमा रिजर्भ फरेन इम्प्लोइमेन्टले 56,402 जनाले अप्लाई गरिसक्नु भएको छ। अब हामी नेप्सेको समरीमा जाँदैछौँ। नेप्सेमा आज 14.88 अङ्कले घटेर 0.55%ले घटेर 2682.15 अङ्कमा आएर आज नेप्से बसेको छ। आज 54वटा स्टक चाहिँ बढेको छ भने 182वटा स्टक घटेको छ, 7वटा चाहिँ अनसेन्टको अवस्थामा छ। आज टप 5 टप गेनर कम्पनीमा एमएलबिबिएलको 9.39% बढेको छ, जिएसवाईको 7.69% बढेको छ, बिडिसीको 7.24% बढेको छ, जिआरडिबिएलको 7% बढेको छ, रावाको 3.56% बढेको छ। त्यस्तै गरी टप 5 टप लुजर्स कम्पनीमा एसएलबिएसएलको 9.20% घटेको छ, एचपिपिएल 4.52%ले घटेको छ, एसजिएचसी 4.23%ले घटेको छ, सिएफसिएल 4.20%ले घटेको छ, एमइएचएल 4.10%ले चाहिँ घटेको छ। त्यस्तै गरी आज टप टर्नओभरमा एचआरएल, एनआरएन, एनआरआइसी, जिआरडिबिएल, एचपिपिएलको भएको छ भने टप भोल्युममा जिएचएल, एचआरएल, एमएलबिएल, युएमएचएल, एचपिपिएलको छ भने टप ट्रान्ज्याक्सनमा टप 5 ट्रान्ज्याक्सनमा एचआरएल, जिएमएलआई, एलआइसिएन, एमएलबिएल, जिएचएल रहेको छ। त्यस्तै गरी आजको मार्केट समरीमा आज टोटल टर्नओभर चाहिँ 5 अर्ब 14 करोड 39 लाख 97,643 रुपियाँको चाहिँ टोटल टर्नओभर भएको छ। त्यस्तै गरी टोटल ट्रेडेड सेयर भनेको 95,83,829को टोटल ट्रेडेड सेयर्स भएको छ भने टोटल ट्रान्जेक्सन 54,622 भएको छ। त्यस्तै गरी टोटल स्क्रिप ट्रेडेड 311वटा भएको छ भने टोटल मार्केट क्यापिटलाइजेसन चाहिँ 44 खर्ब 53 अर्बको हाराहारीमा भएको छ। त्यस्तै गरी टोटल फ्लोट मार्केट क्यापिटलाइजेसन चाहिँ 14 खर्ब 85 अर्बको हाराहारीमा चाहिँ टोटल फ्लोट मार्केट क्यापिटलाइजेसन भएको छ। त्यस्तै गरी आज नेप्सेलाई चार्ट मार्फत एनालाइसिस गर्दाखेरि बोलिङ्गर ब्यान्डको चाहिँ मिडल ब्यान्डभन्दा तल लोयर ब्यान्ड नजिक नजिक बजार पुगेको देख्न सकिन्छ। त्यस्तै गरी पिभोट टेबलमा चाहिँ सपोर्ट वानलाई नै भत्काएर बजार तल खसिसकेको छ। त्यस्तै गरी मुभिङ एभरेजमा 50 EMA र 100 EMA भन्दा तल बजारले क्लोजिङ दिएको छ आज। त्यस्तै गरी इचिमोकु क्लाउडले बेरिस क्रसओभरलाई कन्टिन्यू दिइसकेको छ। त्यस्तै गरी सारले बेरिसलाई नै कन्टिन्युटी दिइरहेको छ। त्यस्तै गरी सुपर ट्रेन्डले पनि बेरिसलाई नै कन्टिन्युटी दिएको छ। त्यस्तै गरी 926को एमएले बेरिस क्रसओभर दिएर पनि बजार बेरिसलाई नै कन्टिन्युटी दिइरहेको देखिन सकिन्छ। त्यस्तै गरी 926को एमए क्रसले पनि बेरिसलाई कन्टिन्युटी दिइरहेको देख्न सकिन्छ। त्यस्तै गरी म्याकडीलाई हेर्दाखेरि बेरिस क्रसओभरबाट तलै बजार खसेको छ भने हिस्टोग्राम जिरोभन्दा तल लामो लामो रेड लाइन बनेको देख्न सकिन्छ र यसले पनि बेरिसलाई नै कन्टिन्युटी दिइरहेको देख्न सकिन्छ। त्यस्तै गरी आरएसआई 39.51मा छ भने एमएफआई 37.32मा छ। त्यस्तै गरी स्टोक चाहिँ 3.25 र 2.31 ओभरसोल्ड जोनमा चाहिँ गएको चाहिँ यो बजारले देखाएको छ भन्दै यति जानकारी दिँदै आजको नेप्से नाउबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।